दर्शकवृन्द नमस्कार। अहिले म यो श्रम संस्कृति पार्क भनौँ, यो फ्लावर ब्रिजमा आइपुगेको छु। यो जुन चाहिँ धरान 13 र 20 को बिचमा रहेको यो फ्लावर ब्रिज हो। तपाईँहरूले यो माथिल्लो भेगमा देखिरहनु भएको छ जुन एसडिएस रक गार्डन र यसको नजिकै यति ठुलो बाढी आइराखेको छ र यो माथि देखिरहनु भएको छ यो फ्रेन्डसिप ब्रिज, जहाँ मुनिबाट यति ठुलो बाढी अहिले आइरहेको छ र आज निकै ठुलो पानी परिरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई लाग्न सक्छ बाढी आयो भने यो यति धेरै श्रमदाताहरूले सहयोग गरेको जुन खोलाको छेउमा निर्माण भएको यो रक गार्डन, त्यस्तै गरी यता एसएनएस चौतारी अनि यहाँ एउटा पावर हाउस रहेको छ। त्यस्तै गरी माथितिर स्वतन्त्र दिदीबहिनीहरूको एसडिबी रोज गार्डन रहेको छ र यसको छेउ बिचैमा रहेको जुन खोला रहेको छ, खोलाको आसपास वारिपारी यति राम्रो गार्डनहरू बनिसकेको छ, बगैँचाहरू बनिसकेको छ र यति सुन्दर ठाउँलाई यो बाढीले कतै लान्छ कि भन्ने सबैको जिज्ञासा बढ्नु स्वाभाविक हो। तथापि यसले के कसो गर्छ अथवा यो दैवी प्रकोप भन्ने कुरो त कसैलाई सूचना दिएर आउने कुरो होइन। तथापि आजको दिनमा यो यसरी बाढी आइराखेको छ। तैपनि श्रमदाताहरूले जुन दिनुभएको सहयोगबाट यो यति धेरै संरचनाहरू बनेका छन्, रै पनि केही भएको छैन। दर्शक महानुभावहरू, म एसएनएस चौतारीबाट अगाडि बढिरहेको छु। पानी अहिले निकै परिरहेको अवस्था हो। दर्शक महानुभावहरू, म यो सेल्फी टावरबाट मैले केही दृश्यहरू लिइरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ यो तलको फ्लावर ब्रिज हो। त्यहाँदेखि अलिकति उत्तरतर्फ एसडिएस रक गार्डन रहेको छ र यहाँ बिचमा यति ठुलो बाढी आइरहेको अवस्था छ, जुन ठाउँमा यहाँ फ्रेन्डसिप ब्रिज बनिरहेको अवस्था छ। यो निर्माण भइरहेको छ र यतापट्टिको जुन एकापट्टिको जुन एउटा ब्रिजको लागि स्ट्यान्ड निर्माण भइसकेको छ भनेपछि त्यो राख्ने काम भएको छ भने अर्कोतर्फको राख्न बाँकी रहेको छ। र म यतापट्टि मैले देखाइरहेको छु एसडिबी रोज गार्डन। यहाँ निकै ठुलो अहिले पनि बाढी आइरहेको अवस्था हो। म तपाईँलाई अब अलिक परसम्म डोर्याउन चाहन्छु। दर्शक महानुभावहरू, पछि चाहिँ भने यहाँबाट चढेर पारिपट्टि एसडिएस रक गार्डनमा जाने हो। अहिले यो यतापट्टिको पानी पनि यति ठुलो आइरहेको अवस्था हो, यस्तो ठुलो आइरहेको छ। म अझ अगाडि बढिरहेको छु। बाढी निकै ठुलो आएको अवस्था छ। यो झाँक्री दह भनेको यही हो दर्शक महानुभावहरू।
झाँक्री दहमा निकै पानी जमेको छ र बाढीको बहाव निकै ठुलो रहेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म चाहिँ यो बाढीले यो पारिपट्टिको एसडिएस रक गार्डनलाई खासै असर पुर्याएको छैन। नपुर्याओस् पनि, किनकि धेरै श्रमदाता ज्यूहरूले सहयोग गर्नुभएको, उहाँहरूको सहयोगले हो निर्माण भएको रक गार्डन हो। र अहिले निकै बाढी निकै उर्लेको अवस्था छ। हामी यसको छेउछेउमा तपाईँहरूलाई यो आजको यो बाढीको असर के कस्तो छ भनेर देखाउनको लागि पनि हामी रिपोर्टिङ गरिरहेको छौँ। जुत्ता पनि भिजिसकेछ, जुत्ता मोजा सबै मेरो चाहिँ। दर्शक महानुभावहरू, यो ठाउँ चाहिँ निकै जोखिम अवस्था रहेको थियो र पनि यो ठाउँ यो चाहिँ हिजो अस्ति मात्र बाँधेको ग्याबिङ हो। यो निकै कोल्टे भइसकेको अवस्था छ
रूपमा हप्ता 10 दिनसम्म पानी परेकोमा पनि लामो संरचनाहरूमा धक्का।
र यो पारी देखिरहेको छौँ यो पाइप, एउटा पाइप जुन निशानी सर्दो खर्दोको पाइप लाई चाहिँ निकै असर पारेको जस्तो पनि देखिएछ। दर्शक महानुभावहरू, यो ग्याबिङ निकै कोल्टे बनाइसकेको अवस्था छ। अस्ति यो लाउँदा निकै सिधा अवस्थामा थियो, तर अहिले निकै कोल्टे भएको छ। म यतै नजिकै गइसकेको छु दर्शक महानुभावहरू। यति मजाले मजबुत तरिकाले बनाइएको थियो, तथापि यो खोलाले गहिरो बनाइसकेपछि यताको यो जुन ग्याबिङहरू रहेको छ यसलाई कोल्टे बनाउने काम भएको छ, कोल्टे भइसकेको छ। दर्शक महानुभावहरू, यत्रो श्रमदाताहरूको अथवा यो स्थानीय सरकारको बजेट पनि हुनुपर्छ। यसलाई यति भत्काएको खण्डमा यो यता नर्सरी रहेको छ, यताबाट चाहिँ यसलाई कटान गर्दै निकै ठुलो क्षति पुर्याउने अवस्था रहेको छ। दर्शक, यो यस्तो नहोस्, बाढी यति ठुलो आएको अवस्था छ। यो 2 घन्टा निरन्तर रूपमा पानी परिरहेको अवस्था हो। पर्दा पर्दै र खोला पनि बढिरहेको अवस्था छ। दर्शक महानुभावहरू, म अझ माथितिर जानेछु। यहाँ नर्सरी रहेको छ। नर्सरीमा धेरै बोट बिरुवाहरू अथवा विभिन्न बिरुवाहरू यहाँ उमारिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी नर्सरी बनाइएको छ। दर्शक महानुभावहरू, यो ग्याबिङ चाहिँ यसरी नै पानी आइरहने हो भने नलड्ला भन्न सकिन्न। यो निकै कोल्टे भइसकेको अवस्था छ। यसको मुनिबाट चाहिँ पानीले निकै खोदलिसकेको अवस्था देखिएको छ।
दर्शक महानुभावहरू, यहाँबाट यदि यो बाढीले कटान गर्दै यो क्षेत्रमा प्रवेश गर्ने हो भने यहाँदेखि निकै ठुलो क्षति पुर्याउने देखिन्छ। दर्शक महानुभावहरू, यो ग्याबिङको सतह लेभल भन्छ, तल विङ्स जुन हुन्छ अन्डरग्राउन्डमा लाउने, त्यो चाहिँ नलगाइएको कारण नै यो यसरी पल्टिन लागेको अवस्था छ है। यो निकै पल्टिँदै पल्टिँदै गरेको अवस्था देखिएको छ। यस्तै बाढी आउने हो भने यो जाली पल्टिने अवस्था छ। दर्शक महानुभावहरू, बाढीको प्रभाव, बाढीको यो वेभ निकै दह्रो आइराखेको अवस्था छ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।